नेपालतर्फ नै भूकम्प गएका कारण भीषण बाढी आएको चीनको भनाई। भूकम्पका कारण हिमपहिरो र त्यस लगत्तै लेदोसहितको बाढी। नेपालका लागि चिनिया राजदूत चाङ माओमिङले रसुवामा आएको भीषण बाढी र पहिरो नेपालतर्फ गएको भूकम्पका कारण सिर्जना भएको प्रारम्भिक जानकारी प्राप्त भएको बताएका छन्। नेपालको सरकारी टेलिभिजन एनटिभी वर्ल्डसँगको अन्तर्वार्तामा राजदूत चाङले यस्तो बताएका हुन्। उनका अनुसार विपदको दिन बिहान नेपालतर्फ भूकम्प गएको प्रारम्भिक जानकारी चीनले प्राप्त गरेको थियो। भूकम्पका कारण हिमपहिरो गएको र त्यस लगत्तै लेदोसहितको ठूलो बाढी आएको उनको भनाइ छ। यस प्राकृतिक घटनाका कारण केरुङ रसुवागढी सीमा क्षेत्रको नेपाल र चीन दुवैतर्फ ठूलो मानवीय क्षति भएको र धेरै मानिस बेपत्ता भएको राजदूत चाङले बताएका छन्। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले विपदलाई उच्च प्राथमिकतामा राख्दै बेपत्ताको खोजी तथा उद्धार, जोखिममा रहेका मानिसको सुरक्षित स्थानान्तरण र घाइतेको तत्काल उपचार गर्न निर्देशन दिएको राजदूतले जानकारी दिएका छन्। विपदपछि काठमाडौँ स्थित चिनिया दूतावासले आपतकालीन संयन्त्र सक्रिय गर्दै प्रभावित क्षेत्रमा उद्धार समन्वयका लागि कार्यदल पठाएको छ। चीनतर्फ पनि ठूलो क्षति भए पनि नेपाललाई आपतकालीन राहत सामग्री र नगद सहयोग उपलब्ध गराउन तत्काल समन्वय सुरु गरिएको राजदूत चाङले बताएका छन्। चीनको राज्य परिषदका उपप्रधानमन्त्री चाङ गोछिङसहित सम्बन्धित अधिकारीहरू पनि उद्धार कार्यको मार्गदर्शन गर्न तिब्बत पुगेका छन्। दुवै देशका सम्बन्धित निकायबीच उद्धार तथा विपद मूल्याङ्कनका लागि समन्वय भइरहेको बताइएको छ। भविष्यमा यस्ता विपदको प्रभाव कम गर्न नेपाल र चीनबीच पूर्व चेतावनी तथा सूचना आदान प्रदान, आपतकालीन उद्धारमा समन्वय र क्षमता अभिवृद्धि गरी तीन क्षेत्रमा सहकार्य गर्नु परेमा पनि राजदूत चाङले जोड दिएका छन्। उनले सङ्कटको यो घडीमा नेपाललाई चीनले हरसम्भव सहयोग गर्ने प्रतिबद्धता दोहोऱ्याएका छन्।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।